पढ्नुपर्छ भन्ने थाहा छ तर पढ्न मन लाग्दैन किन भनेर एकजना भाइले मलाई प्रश्न गर्नुभयो र त्यसको जवाफ आजको यस भिडियो मार्फत तपाईहरुलाई दिँदैछु। आदरणीय भाइ बहिनीहरू, हो पढ्दाखेरि हामीलाई अल्छी लाग्छ, आलस्यता हुन्छ, तर थाहा छ पढ्नुपर्छ भन्ने। पढ्नको लागि हामीले कसरी कस्ता कस्ता उपायहरू अपनाउन सक्छौँ, सक्यो भने हामी आफ्नो जीवन बदल्न सक्छौँ भन्ने केही महत्त्वपूर्ण टिप्सहरू तपाईहरूमाझ लिएर आएको छु। आशा छ यस टिप्सले तपाईहरूको जीवनमा सकारात्मक परिवर्तनको लागि एउटा ढोका खोल्नेछ। आउनुहोस् सुरु गरौँ आजको विषयवस्तुतर्फ। सानो र स्पष्ट लक्ष्य बनाउनुहोस्। तपाईँ 1 घन्टाको लागि पढ्दै हुनुहुन्छ भने केवल 20 मिनटको समय मात्र छुट्याउनुहोस् र तपाईँ के बन्ने हो, के बन्दै हुनुहुन्छ त्यो प्रोसेस पोइन्ट तपाईँले आफ्नो डायरीमा नोट गरेर राख्नुहोस्। किनकि तपाईँले लेख्नुभयो भने तपाईँको दिमागलाई प्रष्ट रूपमा थाहा हुन्छ कि म यो बन्दैछु भनेर। तपाईँले कति घन्टा पढ्नुभयो होइन, तपाईँले कति फोकसका साथ पढ्नुभयो भन्ने कुरा बढी महत्त्वपूर्ण हुन्छ। त्यसकारणले आफूलाई फोकस दिएर बरु थोरै समय पढ्नुहोस्, ध्यान दिएर पढ्नुहोस्। तपाईँले त्यसबाट कति कुराहरू प्राप्त गर्नुभयो भन्ने कुरा बढी महत्त्वपूर्ण हुन्छ। र अर्को रहेको छ रुचिकर वातावरण सिर्जना गर्नुहोस्। तपाईँ यदि आफ्नो कोठामा बसेर पढ्दै हुनुहुन्छ र बाहिरी खुल्ला चौरमा पढ्दै हुनुहुन्छ भने शान्त वातावरणमा आफूलाई राख्नुहोस्। तपाईँले आफ्नो कोठालाई सजावटको रूपमा पनि प्रयोग गर्न सक्नुहुन्छ। तपाईँ पढ्नको लागि आफ्नो बसाइहरूलाई पनि मिलाउनु पर्ने हुन्छ र तपाईँले नजिकै टेबलमा पानी राख्नुहोस्, चिसो पानी, र पङ्खाको नजिक नबस्नुहोस्, किनकि तपाईँलाई पङ्खाले अझै सुत्नको लागि मद्दत गर्नेछ। आफूलाई कस्तो वातावरणमा पढ्दा महसुस हुन्छ भनेर आफूले आफूलाई सोच्नुहोस् र त्यसको जवाब पनि तपाईँले आफैबाट लिनुहोस्। त्यो भयो भने तपाईँलाई अझै उत्साह बढ्नेछ र तपाईँको इच्छा र सङ्कल्पहरू बढ्नेछ। अर्को रहेको छ पढाइलाई तपाईँले रमाइलो बनाउनुहोस्। हो, जब हामी कुनै पनि काम गर्दाखेरि रमाइलो तरिकाले गऱ्यौँ भने त्यो काम गरेको जस्तो हुँदैन। पढ्दा पनि हामीले रमाइलो तरिकाले पढ्यो भने त्यो पढेको जस्तो हुँदैन। तपाईँ कुनै पनि विषयवस्तुलाई एउटा कथात्मक शैलीमा, स्टोरी टेलिङमा पढ्नुभयो भने तपाईँलाई अझ विशेष तपाईँलाई सम्झनको लागि महत्त्वपूर्ण सहयोग पुग्नेछ। हो, तपाईँले गीत सङ्गीतहरू पनि सुन्ने गर्नुहोस्, त्यसले गर्दा तपाईँलाई रिल्याक्स फिल गराउँछ। र त्यसै गरी अर्को रहेको छ नियमित रूपमा ब्रेक लिँदै पढ्नुहोस्। तपाईँ पढ्ने भन्दामा तपाईँको 1 घन्टा, 2 घन्टा, 5 घन्टा निरन्तर नपढ्नुहोस्। तपाईँले बिचबिचमा ब्रेक लिँदै पढ्नुहोस्। आधी घन्टाको बिचमा ब्रेक लिनुहोस्, 5 मिनटको ब्रेक लिनुहोस्। त्यसमा व्यायाम गर्नुहोस्, चिसो पानी पिउनुहोस्, खाली खुट्टाले हिँड्नुहोस्। त्यसमा यदि बाहिरको मौसमसँग पनि तपाईँले आफूलाई स्पर्श गराउनुहोस् ताकि तपाईँलाई ताजगी बनाउनको लागि मद्दत मिल्नेछ। र त्यसै गरी अर्को टिप्स रहेको छ, आफैले आफैलाई पुरस्कृत गर्नुहोस्। हो, जुन तपाईँले सुरुमा लिनुभएको कमिटमेन्ट, तपाईँले प्रतिबद्धता आज तपाईँले पुरा गर्नुभयो भनेर तपाईँले आफैले आफैलाई पुरस्कृत गर्नुहोस्। पुरस्कारको लागि तपाईँले कुनै नयाँ पुस्तक दिन सक्नुहुन्छ, नयाँ केही खानेकुराहरू तपाईँले दिन सक्नुहुन्छ। त्यसरी आफैले आफैलाई हतोत्साहित हुनबाट जोगाउँदै स्टेप बाई स्टेप पाइला चाल्दै जानुपर्छ। किनकि तपाईँले आज लिनुभएको सानो पुरस्कृतले तपाईँलाई भोलिको लागि जग बन्नेछ। आजको भिडियोमा मैले यही टिप्सहरू सेयर गरेँ। हस्, धन्यवाद।